गृहमन्त्री सुदन गुरुङको बारेमा अब चाहिँ टिक्का टिप्पणी गर्नु त्यति उचित हुन्छ जस्तो लागेन, किनभने उनले स्पष्टीकरण दिइसके र स्पष्टीकरण चाहिँ काङ्ग्रेस र एमालेहरूलाई मात्रै चित्त बुझेन होला जस्तो लाग्छ मलाई। किनभने उनले सिधा भनेका छन् कि लगानी गर्नु अपराध हो, अनि लगानी गर्नु पूर्व नै को मान्छे चाहिँ फटा हुँदैछ भविष्यमा भनेर थाहा हुने हो। एक अर्को कुरा, अब त्यो कम्पनीमा कति हजारौँ मान्छेले लगानी गरेको हुन्छन्, कि ती सबै मान्छे दोषी भए त? दोस्रो प्रश्न। अर्को प्रश्न उनले के गरेका छन् भने मन्त्री परिषदमै देखिने गरी मैले खुल्ला रूपमा 2 करोडभन्दा बढीको चाहिँ सेयर छ भनेर देखाइदिएको छु, त्यो मन्त्री परिषदको वेबसाइटमै छ भने मैले कहाँ चाहिँ लुकाएँ, कहाँ अपराध गरेँ भनेर प्रश्न गरेका छन्। अर्को प्रश्न के गरेका छन् भने यी सबै जति पनि विरोध गर्दैछन् ती विरोध गर्नेहरूले मेरो बारेमा छानबिन गर्न चाह्यो भने छानबिन गर्नलाई मैले अर्थ मन्त्रालयलाई रोकटोक गरेको छुइनँ, हेर्दा हुन्छ भनेर उनले निवेदन गरेका छन्। र मलाई लाग्छ अब यो च्याप्टर क्लोज भयो होइन। यो मलाई अर्को चाहिँ के खेल पनि लाग्यो भने रवि लामिछाने जसरी निडर र कसैसँग नडराउने, कसैसँग नढुक्ने एउटा हक्की स्वभावको मान्छे थिए, गृहमन्त्री थिए, त्यस्तै खालको गृहमन्त्री जो चाहिँ रविको छत्रछायामा, बालेनको छत्रछायामा हिँडिरहेका छन्, निर्देशनमा हिँडिरहेका छन्। अब उनले चाहिँ ठुलै काम बिगार्ने भयो भनेर चाहिँ यो चाहिँ फलेको वृक्षमा चाहिँ ढुङ्गा हान्ने काम भएको मात्रै हो जस्तो लाग्छ मलाई। र अर्को पनि एउटा मन्त्री लडाइयो भने चाहिँ अनि यिनीहरूको चाहिँ यी हेर यस्तो छ भनेर दोष लाउन सकिन्छ भनेर त्यो गरेको हो। काङ्ग्रेसले चाहिँ स्पष्टीकरण दिनुपर्छ त्यसको यताउति भनेर माग गरेको रहेछ। यो तुकको कुरा होइन क्या, यो बेतुको कुराबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। Let's move on भन्छु म चाहिँ।